ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागनरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण, जय जय युगल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि राजा प्राचीनबर्हि जसले हजारौँ हजारौँ यज्ञहरू गर्नुभयो, लाखौँ यज्ञहरू गर्नुभयो, बलिदान गर्नुभयो र एक दिन अचानक नारद मुनि उहाँको यज्ञशालामा मण्डपमा आउनुभयो र रुनुभयो। त्यो देखेर प्राचीनबर्हि एकदमै खुसी हुनुहुन्थ्यो कि नारदजी जस्तो सन्त आउनुभएको छ, मेरो चाहिँ नि कर्म चाहिँ सफल भयो, मेरो पूजा सफल भयो, मेरो यज्ञ सफल भयो, पक्कै पनि मेरो प्रशंसा गर्नको लागि नारद मुनि आउनुभएको होला भन्ने मनमा नै सोचेका थिए। तर नारद मुनि त्यहाँ आएर उभिएर रुन थाल्नुभयो। किन रुनुभयो भनेर सोद्धाखेरि तपाईँ जस्तो अपराधी, तपाईँ जस्तो पापी, तपाईँ जस्तो यस्तो क्रूर भएको व्यक्ति मैले संसारमा दुनियाँमा कसैलाई पनि देखेको थिइनँ भन्दाखेरि बिचरा छानाबाट हाम फाले जस्तो भयो, झसाङ्ग भयो। किन यस्तो, कसरी यस्तो भनेर चाहिँ उनले सोद्धाखेरि नारद मुनिले तिमी देख्न चाहन्छौ किन कसरी भन्दा हजुर देख्न चाहन्छु भनेर भन्नुभयो। प्राचीनबर्हिको इच्छा अनुसार माथि हेर भनेर नारद मुनिले लगाएर जति पनि यज्ञको नाममा बलिदान गर्नुभएको थियो, बलि चढाउनु भएको थियो, भेडा, बाख्रा, घोडा, गो र भैँसी, परेवा, पशु पक्षी जति पनि जे जे उहाँले बलिको नाममा चढाउनु भएको थियो सबै चाहिँ लाइन लाएर बसेका छन्, कुरेका छन् र कहिले कतिखेर हामीले मौका पाउँछौँ र यसको बदला लिन पाइन्छ भनेर। त्यसैले नारद मुनिले यो सबै देखाउँदा पनि उनले बुझ्न नसकेपछि नारद मुनिले एउटा प्राचीनबारीलाई सम्झाउँदै काल्पनिक कथा सुनाउनु भएको थियो, जो हामीले सुनिरहेका थियौँ। र हामीले सुनेका थियौँ कि कसरी राजा चण्डवेगले हाम्रो नगरमा आक्रमण गर्दछन्, रात दिन गरेर हाम्रो नगरलाई कमजोर बनाइरहेका छन्। तर त्यो 5 टाउका भएको जुन नाग थियो, जुन प्राण हो, तिनीहरू सबैसित लडिरहेका छन् र लडिरहन्छन् र नगरलाई लुट्न दिएका छैनन् अथवा दिँदैनन्। चण्डवेग राजाले देखे कि धेरै कोसिस गर्दा पनि नगरमा लुटपाट गर्न नसकेपछि आफ्नी छोरी जरालाई पठाउँछन्। जरा माने बुढेसकाल। यो कालको छोरी, यो बुढेसकाल आफ्नो छोरीलाई भन्छन् कि छोरी, नगर एकदम मजबुत तरिकाले बनाएको रहेछ, जाऊ र प्लास्टर ढिला गरिदेऊ अथवा प्लास्टर ढिला गरेर आऊ। त्यसपछि कालको छोरी जरा हाम्रो नगरमा आउँछिन् र आक्रमण गर्छिन् र जुन आरसिसीको बनेको यो सुन्दर नगर कमजोर हुँदै जान्छ र मृत्युको 4 घन्टी बज्छ। पहिलो घन्टी कपाल फुल्छ, दोस्रो घन्टी आँखा कमजोर हुन्छ। मृत्युले देख्यो कि पहिलो घन्टी बज्दा पनि वास्ता गरेन, माला समातेन, बेवास्ता गर्यो भनेर दोस्रो घन्टी बज्यो। के बज्यो भन्दा आँखाले देख्न कम हुन थाल्यो। मृत्युले भन्छ कि रङ्गी बिरङ्गी दुनियाँ देख्यौ, दुनियाँका ठुला ठुला सिनेमा देख्यौ, अब थोरै भित्र पनि हेर। भनिन्छ नि, जिन खोजा तिन पाया गहरे पानी पेट, यानि कि भित्र आफूले आफैलाई खोज्नु कि म को हुँ भनेर, म शरीर हुँ कि इन्द्रिय हुँ कि मन हुँ कि के हुँ। र भजन गर्न सुरु गर्नुहोस्। तर पनि हामीले मान्दैनौँ र चस्मा लगाउँछौँ, ल्यान्स लगाउँछौँ। लगाउनुहोस्, जे जे लगाए पनि केही पनि दोष छैन लगाउनुमा। एउटा बच्चाले सोध्यो, गुरुजी भगवान्ले कान किन दिनुभएको थाहा छ? मैले भने कथा सुन्नको लागि। त्यो त ठिक छ गुरुजी, तर सुन्ने कुरा त भित्र छ, तर यो जुन दुईटा बाहिरको मोडेल किन बनाएको त? मैले भने सुन्नको लागि। किन हरि कथा सुनि नहीं काना, यस्तो भनिएको छ। कथा सुन्नको लागि कान बनेका हुन्, अर्कोको वाणी सुन्नलाई कान बनेको हो। त्यो त ठिक छ गुरुजी, तर सुन्ने यन्त्र त भित्र छ, 1.5 इन्चभित्र, यो जुन बाहिर छ त्यो किन बनाएको त? मैले भने मलाई थाहा छैन, तिमी आफै बताऊ। भगवान्ले यो बनाउनु भएको किनकि पछि गएर चस्मा आउनेवाला छ भनेर पहिल्यै जान्नु भएको थियो, त्यसैले भनेर बच्चाले भन। यदि यो नभएको भए चस्मा कसरी लगाउँथ्यो, कति कष्ट हुन्थ्यो, यहाँ किला ठोक्नु पर्थ्यो, किला ठोक्दै चस्मा लगाउँदै गर्नु पर्थ्यो। भगवान्ले सबै विधान बनाउनु भएको छ, यो त्यसैले चस्मा लगाउन भगवान्ले बनाउनु भएको भनेर भन्यो बच्चाले चाहिँ नि। मैले भने ठिकै भन्यो बाबु, चस्मा लगाउन त पुरानो भइसक्यो, अब त भित्रै फिटिङ हुन्छ लेन्स, यो लगाएपछि चस्मा चाहिँदैन, लगाउनुहोस्, कुनै दोष छैन, राम्रो छ, कसैले मना गरेको छैन, तर माला त जपौँ। दोस्रो घन्टी बज्यो, हामीले टेरेनौँ। अब मृत्युको तेस्रो घन्टी बज्यो र तेस्रो घन्टी के हो भन्दा 32वटा अथवा 32वटा नै निक्लेर बाहिर आए। मृत्युले भन्छ चनाचुर खुब खायो, खुर्सानीको पकौडा खुब खायो, मिठाईहरू खुब खायो, समोसा चाउचाउ के के खायो खायो, अब दाँत छैनन्, भजन गर्नु। अब गाईको दुधमा दालिया पकाएर खाऊ। दालिया सजिलै पच्छ र स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, थोरै खानु। अब जथाग्नि त्यति तेज छैन जो सबै कुरा पचाउँछ, त्यसैले यस्तो खानेकुरा खानु जुन पचाउनै नपरोस्, तर भजन गर्नुहोस्। तर हामी मान्दैनौँ। र अर्को कुनै राम्रो सेट लगाउँछौँ, मुख खोल्दा नै चम्किन्छ। तर कसैको त म देखेको छु कि आछिम गर्दा पनि अथवा आछिम आउँदाखेरि सबै दाँतहरू मुखबाट बाहिर निक्लिन्छ। हरे कृष्ण। प्रभुलाई स्मरण गर्नुहोस्। 3 घन्टी बजेपछि पनि मान्छेहरू बुझ्दैनन् र पछि चौथो घन्टी पनि बज्यो। चौथो घन्टी बजेर के भयो त भन्दा कम्मर 3 ठाउँबाट टेढो भयो। मृत्यु भन्छ, खुबै डटेर हिँड्थ्यौ अथवा हिँड्थिस् दुनियाँको अगाडि। ईश्वरोहम अहम भोगी सिद्धोहम बलवान सुखी, गीतामा भनिएको छ नि। म हुँ, म यो हुँ, म त्यो हुँ, तिमी के हो? अरे अब त झुक। सिया राम मय सब जग जानी, करहु प्रणाम जोर जुग पाणी। अब त सबैमा प्रभुलाई देख्नुहोस्, सबैमा मेरो गोविन्दको दर्शन गर्नुहोस् र बुझ्नुहोस् र झुक्नुहोस्, सिक्नुहोस्। पन्जाबीमा एउटा गीत छ, भनिन्छ कि जिन्दगीको कुनै भरोसा छैन, त्यसैले झुकेर हिँड्नु, नम्रता हुनु। जो नम्रतापूर्वक रहन्छ त्यसैले भगवान प्राप्त गर्छ। जो झुक्दैन, घमण्ड गर्छ, त्यसको गोविन्दलाई पाउन अथवा त्यसले गोविन्दलाई पाउन सक्दैन। गजेन्द्रले बुझेर पुकारेका थिए, त्यसैले भगवान आउनुभयो। फलेको वृक्ष पनि सधैँ झुक्छ। नमन्ती फलिनो वृक्ष नमन्ती गुणिनो जना, शुष्क काष्ठस्य मूर्खश्च नमन्ती कदाचन। भनिन्छ कि जुन रुखमा फलफुल धेरै हुन्छ अथवा फुलेको हुन्छ त्यो झुक्छ। त्यस्तै जुन व्यक्तिमा धेरै राम्रा गुणहरू छन् ऊ झुक्छ। तर सुकेको रुख र मूर्ख मान्छे झुक्न जान्दैन। त्यसैले चौथो घन्टी बज्यो र कम्मर झुक्यो। मृत्युले भन्छ कि खुबै डटेर हिँड्यौ दुनियाँको अगाडि, अब त झुक, अब भगवानको भजन गर। तर पनि हामीले मान्दैनौँ। भावना प्रयास खान सुरु गर्छौँ, कहिले के खान्छौँ, कहिले के खान्छौँ। स्वास्थ्यको ख्याल राख्नु नराख्नु भनेको होइन, तर भगवानको नाम जप्नुहोस्। 4 घन्टी बजेपछि पनि हामीले बुझेनौँ अथवा टेरेनौँ भने पाँचौँ घन्टी बज्ने नै भयो। हरे कृष्ण। र त्यो राम नाम सत्य हुन्छ, त्यसैले हामीलाई सावधानी गराउँछ। भगवान शुकदेवजी भन्नुहुन्छ कि नारद मुनिले राजा प्राचीनबारीलाई भन्नुहुन्छ कि आफ्नो श्रीमतीको सम्झनामा पुरञ्जनको मृत्यु भयो र मरेपछि ऊ पुरञ्जनी भयो, यानि अर्को जन्ममा स्त्री भएर महिला भएर जन्म लियो। विदर्भराजको छोरी भएर जन्मियो, जसको नाम थियो वैदर्भी। वैदर्भीको विवाह मलयध्वजसँग भयो र जब श्रीमानसँग सती हुन गइन् तब त्यहाँ अभिज्ञात नामको साथी आयो, त्यो हो परमात्मा। र आएर भने, तिमी कति सोझो मान्छे हौ, न तिमी पुरञ्जन हौ न तिमी पुरञ्जनी हौ, तिमी त मेरो आफ्नै साथी हौ। गोस्वामी भन्नुहुन्छ कि ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि सो मायावश भयहु गोसाही वर्धो क्रिकट कि नाही। जीव ईश्वरको अंश हो। ध्यान दिएर सुन्नुहोला।
यो चेतना जुन छ त्यो मलरहित छ, यानि यसमा कुनै मैलो अथवा फोहोरो छैन। यो सुखको राशि हो, सुखको सम्पत्ति हो, तर पनि कतै गडबड भयो। जब हाम्रो यस्तो स्वच्छ थियौँ भने कसरी फस्यौँ, कहाँनिर चुक्यौँ भन्दा गोस्वामी भन्नुहुन्छ कि सो मायावश भयहु गोसाई वर्धो क्रिकट कि नाही। यो सबै मायाको कारणले भएको हो। गीतामा भगवान कृष्णले पनि भन्नुहुन्छ कि दैवी एष गुणामयी मम माया दुरतया मामे भए प्रपद्यन्ते मायामेतान तरन्तिते। यो माया अति नै गुणमयी छ र मायाको बन्धनमा कसरी हामी बाँधिन्छौँ त भन्दा वर्धो किमर कटकी नाही, किर माने सुगा र मर्कट माने बाँदर। हजुरलाई थाहा छ सुगा कसरी समात्छन्? एउटा ठाउँबाट अर्को ठाउँसम्म प्लास्टिकको रस्सी बाँध्छन् र त्यसमा फलामको पाइप राख्दछन् र त्यसमाथि खानेकुरा चप्काएर राख्छन् र उड्दै उड्दै त्यो सुगा त्यो पाइपमा आएर बस्छ। बस्ने बित्तिकै त्यो पाइप के हुन्छ? घुम्छ, किनकि भित्रबाट त प्लास्टिकको रस्सी छ अथवा प्लास्टिकको रस्सीमा अडिएको छ। त्यसलाई झुन्डिएको देखेर अरू उडेका सुगाहरू पनि भन्छन्, जाम जाम गएर हेरौँ। त्यहाँ पुगेर एउटाले सोध्यो, किन झुन्डिएको यहाँ भनेर सोध्छ। तब झुन्डिएको सुगाले भन्छ कि मलाई यो पाइपले समातेको छ, यसले छोडिदिए अथवा यसले छोडिदिए पो म उड्थेँ त। बुझ्नुभयो त? समातेको छ आफैले, तर पाइपले समातेको छ भनिरहेको छ। त्यस्तै एउटा बाँदर थियो, एउटा गाउरीमा चना भरेर राखिएको थियो, जसको मुख अति नै सानो थियो। बाँदरले त्यो चना भाँडामा देख्यो र यसरी हात हाल्यो गाग्रीभित्र र मुठीभरि चना लियो र हात बाहिर निकाल्न खोज्यो, तर हात गाग्रीमा फस्यो, किनकि मुठी बनाएको छ। अब बाँदरले भन्छ कि यसमा त भूत बसेको छ, भूतले मेरो हात समात्यो, उसले हात छोड्यो भने पो हात बाहिर निक्लिन्छ त। बधो किर मर्कट कि नहीं। हामी त्यस्तै गरी नै मायाको बन्धनमा बाँधिएका छौँ। यो थाहा छैन हामीलाई कि हामीले त्यसलाई समातेका छौँ या त्यसले हामीलाई। यही गडबड भएको छ। त्यसैले गोविन्दको स्मरण गर्नुहोस्। नारद मुनि भन्नुहुन्छ कि मैले जुन कथा पुरञ्जनको सुनाएँ प्राचीनवारी, त्यो कुनै पुरञ्जन थिएन, तिमी नै हो पुरञ्जन। अहिले तिमीलाई थाहा छैन कि तिमी को हौ भनेर। त्यसैले तिमीले जीवको हत्या गरेका छौ, जीवलाई बलि चढाएका छौ। यदि थाहा हुन्थ्यो भने अथवा भएको भए तिमी र उनीहरूमा कुनै अन्तर छैन भन्ने बुझ्थ्यौ भने अनि कसरी अरूको हत्या हुन्थ्यो? अमाज राम चरण रत विगत काम मत क्रोध, निज प्रभुमय देखही जगत केही सन करही विरोध। भगवानको चरणमा जसको रति भयो, प्रेम भयो, उसले पुरै संसारलाई भगवानको रूपमा देख्दछन्। कोसित विरोध गर्ने, कसलाई मार्ने? प्राचीनवारी राजाको मनमा वैरागी आयो र उहाँले वानप्रस्थ लिनुभयो, राजपाट त्यागेर वनतिर लाग्नुभयो। यो हामीले राजा उत्तनपादको वंशको कथा सुनेका थियौँ। तर उत्तनपादको भाइ पनि हुनुहुन्थ्यो प्रियव्रत। प्रियव्रतको अर्थ के हो भन्दा सुखदेवजी महाराज भन्नुहुन्छ कि प्रिय माने राम्रो र व्रत माने प्रतिज्ञा। आफ्नो जीवनमा जसले राम्रो प्रतिज्ञा गर्यो बास माने त्यही प्रियव्रत। जीवनमा कुनै सङ्कल्प लियो र व्यवहारमा उतार्यो, त्यो हो प्रियव्रत। त्यसैले आफ्नो जीवनमा केही प्रतिज्ञा गर्नु र जुन कुरा भगवानले हामीलाई दिनुभएको छ त्यसको उपयोग गर्नु। भगवानले बुद्धि दिनुभएको छ भने कम बुद्धि भएका अथवा पढाइमा कमजोर भएकाको सहायता गर्नु, निःशुल्क सहायता। भगवानले बल दिनुभएको छ भने निर्बलताहरूको सहयोग गर्नु, जति सकिन्छ त्यति, जति भ्याइन्छ त्यति गर्नु। त्यसैको अर्थ हो प्रियव्रत। राजा प्रियव्रतका 10वटा छोरा भए बृहस्पतिद्वारा। बृहस्पति विश्वकर्माकी छोरी हुनुहुन्थ्यो र एउटी छोरी पनि जसको नाम ऊर्जस्वती थियो। महाराज प्रियव्रतको अर्को पनि श्रीमती हुनुहुन्थ्यो, महारानी बृहस्पतिद्वारा जन्मेका 10वटा छोराहरू थिए। तिनीहरूमध्ये पहिला थिए अग्निद्र, दोस्रा थिए इध्मजिह्व, तेस्रा थिए यज्ञबाहु, चारमा थिए महावीर, पाँचवा थिए हिरण्यरेता, छठवा थिए धृतपृष्ठ, सातवा थिए शवन, आठवा थिए मेधातिथि, 9 नम्बरमा थिए वितिहोत्र र 10मा थिए कवि। र अर्को श्रीमतीबाट 3टा छोरा भएका थिए। पहिला थिए उत्तम, दोस्रा थिए तामस र तेस्रा थिए रैवत। महाराज प्रियव्रतको जेठो छोरो अग्निद्रको छोरा नाभि हुनुभयो। नाभिको छोरा ऋषभदेव महाराज हुनुभयो, जसलाई हाम्रा जैन आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले प्रथम मान्छन्। उनै ऋषभ भगवान हाम्रो भागवतको 24 अवतारमध्ये 8 नम्बरमा अथवा 8 नम्बरको अवतारमा पर्नुहुन्छ। भगवान ऋषभदेवको 100वटा छोरा थिए। तिनीहरूमध्येको जुन जेठो छोरा हुनुहुन्थ्यो उहाँको नाम थियो भरत, जसको नामबाट भारतवर्ष भयो। विशेष गरी छिमेकी राष्ट्र भारत जुन छ त्यो यिनै भरतको नामबाट भारत भएको थियो। भारतमा 3टा भरत हुनुभयो। पहिलो त दशरथ नन्दन कैकेयी कुमार भरत, दोस्रा हुनुहुन्थ्यो यिनै भरत महाराज ऋषभदेवका छोरा, र तेस्रा हुनुहुन्थ्यो अर्का दुष्यन्तका शकुन्तलाका छोरा भरत, चन्द्रवंशी राजा भरत हुनुहुन्थ्यो। यिनी तिनटैको नामबाट भएको हो छिमेकी राष्ट्र भारत, जुन पछि गएर इन्डिया बन्यो ब्रिटिसहरूले गर्दा, जसको अर्थ बताउन पनि सकिन्न यो व्यास मञ्चबाट। तर हजुरहरूले यति बुझ्नुहोस् कि यो इन्डिया जुन नाम छ न स्त्रीलिङ्ग हो न पुलिङ्ग, यो त तेस्रो लिङ्ग हो। हरे कृष्ण। व्याकरणको दृष्टिले हेर्दा त यो धन अशुद्ध नाम हुन जान्छ। विदेशीहरूले जब त्यहाँ आए सबैभन्दा पहिला नाम परिवर्तन गरे, जस्तै कर्णावतीलाई अहमदाबाद, भाग्यनगरलाई हैदराबाद, हरिगढलाई अलीगढ, इन्द्रप्रस्थलाई दिल्ली, यस्तै यस्तै। आज ऋषभदेवजीले आफ्ना सबै छोराहरूलाई बोलाउनु भयो आफू थियौँ र भन्नुभयो, बाबु हो, तिमीहरू अति कुशल छौ, धेरै बुद्धिमानी छौ, धेरै पढे लेखेका छौ, मलाई धेरै खुसी लाग्छ यो देखेर, म अति खुसी छु। तर पनि म तिमीहरूलाई एउटा कुरा सोध्न चाहन्छु, आखिरी हामीलाई यो शरीर किन मिल्यो अथवा किन यो शरीर हामीले पायौँ? केवल खानपिन र सुत्नको लागि पाएका हौँ त होइन। भन्नुहुन्छ, नायम देहो देह भाजम निर्लोके कष्ठान कामान हर्ते वीरभुजाम ये तपो दिव्यम पुत्र का एन सत्वम सुद्वेद यस्मात् ब्रह्म सौख्यम त्वनन्तम। केवल खान पिउन सुत्नको लागि त होइन, आफ्नो कामको साथसाथै थोरै समय निकालेर भगवानको नाम जप्नुपर्छ, कथा श्रवण गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ। रामायणमा भनेको छ कि साधन धाम मोक्षकर द्वारा, यो शरीर साधनको धाम हो र मुक्तिको द्वार हो, मुक्तिको ढोका हो। पाएन जोही परलोक समारा, शरीर पाएर जसले परलोक सुधार्दैन त्यसले जीवन पाएको कुनै अर्थ हुँदैन। त्यसैले बाबु तिमीहरूलाई म दुईटा बाटा बताउँछु। हुन्छ बताउनुहोस् बुबा भने छोराहरूले। र ऋषभदेवले भन्नुभयो, महत सेवाम द्वारम अहुर विमुक्तेश तमोद्वारम योषितम सङ्गी सङ्गम महन्तस्ते समचित्ता प्रशान्ता विमन्यवः सुहृद साधवोये। महापुरुषहरूको सङ्गत नै आफ्नो मुक्तिको मार्ग हो र असत सङ्ग नरकको द्वार हो। त्यसैले सन्तहरूको भक्तहरूको सङ्गत गर्नु, महापुरुषहरूको सङ्गत गर्नु। छोराहरूले सोधे, सन्त को हो, यो हामीले कसरी चिन्ने त बुवा? कसैको निधारमा लेखेको त हुन्न म सन्त हुँ भनेर। सन्तको परिभाषा के हो? कसैले रातो टीका लगाउँदैमा अथवा धोती लगाउँदैमा, चन्दन लगाउँदैमा सन्त हुन्छ भनेर त कतै शास्त्रमा लेखेको छैन। सन्तको परिभाषा दिनुहोस् हामीलाई, कसरी चिनिन्छ उनीहरूलाई? तब भन्नुभयो ऋषभदेवजीले कि महान्तस्ते समचित्ता प्रशान्ता, जसको चित्त सम छ, प्रशान्त जसको मन छ, यानि जसले सबैलाई भगवानको अंश देख्दछ र भगवानमा शान्ति मनले भज्छ, भगवानलाई सम्झन्छ, जसले क्रोधमा विजय प्राप्त गरेको हुन्छ, सबैप्रति समभाव राख्छ, सबैलाई कुनै भेदभाव नगरी माया गर्दछ, त्यसलाई सन्त भनिन्छ। र यी सन्तको लक्षण जसमा देखिन्छ, चाहे उसले धोती लगाएको होस्, चाहे उसले प्यान्ट लगाएको होस्, चाहे दौरा सुरुवाल लगाएको होस्, तर पनि ऊ सन्त नै हुन्छ। कालो भए पनि सन्त हुन्छ, गोरो भए पनि सन्त हुन्छ, देशी भए पनि सन्त हुन्छ, विदेशी भए पनि सन्त हुन्छ। सन्त कुनै परिधान अथवा वेशभूषालाई भनिन्न। सन्त एउटा सभ्यता हो, सन्त एउटा संस्कृति हो, सन्त एउटा शैली हो। आजभोलि गीता रामायण घर घरमा पुगेका छन्, विश्वभरि भगवानलाई चिनेका छन्। एउटा कारण त अभय चरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपाद जी जो इस्कोनका अन्तर्राष्ट्रिय श्रीकृष्ण भावनामृत सङ्घका संस्थापकाचार्य हुनुहुन्छ, उहाँको कारण नै हो। र उनका शिष्यहरू जसमा कति त ब्राह्मण पनि होइनन् जन्मले, तर कर्मले परम सन्त महापुरुषहरू छन्। त्यसैले त यो सबै सम्भव भएको छ। त्यस्तै गरी भारतमा पनि दुईजना प्रसिद्ध व्यक्तिहरू छन् जसको नाम हो हनुमान प्रसाद उद्धार र अर्का जयदयाल गोयनका, जसको कारण गीता प्रेस गोरखपुरले पनि ठुलो भूमिका खेलेको छ। महान्तस्ते समचित्ता प्रशान्ता विमन्यवः सुहृद साधवो ये। महात्मा त त्यो हो जसले समाजको कल्याण चाहन्छ, त्यो नै साधु हो। साधुको अर्थ के हो भन्दा साधनोति परम कार्यम इति साधु, जसले बिग्रेकोलाई बनाइदिन्छ त्यो साधु हो। सन्तहरूको सङ्गत गर्यौँ भने तिमीहरूले अथवा तिमीहरूको जीवन सफल हुन्छ। यतिसम्म वैरागी थिए ऋषभदेव। ऋषभदेवले छोराहरूलाई राज्य छोडिदिनु भयो र वानप्रस्थ लिनुभयो, वनतिर लाग्नुभयो। वनमा एकान्तमा बसेर प्रेमसँग जप गर्दै हुनुहुन्थ्यो। 5-7 दिन त शान्ति थियो, त्यसपछि मान्छेहरूको भिड लाग्न थाल्यो। त्यो जङ्गलमा त एउटा तपस्वी छन् भनेर एक कान दुई कान मैदान भयो। मान्छेहरूलाई चमत्कार हेर्न छ। यस्ता कुरामा त हाम्रा आमाहरू दिदीबहिनीहरू एकदम एक नम्बरमा पर्छन्, हुन्छन्। यिनीहरू कुनै सुईको मात्र पायो भने बास पुगिहाल्छन्। यिनीहरूको भिड देख्ने योग्य हुन्छ। तर एउटा कुरा भनौँ, यिनीहरू जहाँ जोखिम गए पनि आफ्नो लागि केही माग्दैनन्, केही सोध्दैनन्। महाराज आजभोलि उहाँ अति नै चिन्तित हुनुहुन्छ, रहिरहनुहुन्छ। अब उहाँको मतलब हजुरहरूले बुझ्नुभयो होला। हरे कृष्ण, हो कि होइन? केही त भनिदिनुहोस् महाराज। कति महान हुन्छन् आमाहरू। मन्दिरमा गए पनि श्रीमानको लागि प्रार्थना, बच्चा बच्चीको लागि कामना अथवा प्रार्थना, तर आफ्नो लागि भने केही पनि भन्दैनन्। त्यसैले त हाम्रा नारीहरू महान छन्। त्यसैले त देवताहरूले पनि नमन गर्छन् यिनीहरूलाई। ऋषभदेव तिमी गए, केही बताउनुहोस् न, आजभोलि छोराछोरीले पनि केही सुन्दैनन्, उहाँ पनि चिन्तामा रहिरहनुहुन्छ। तब भन्नुभयो ऋषभदेवले कि माता, मलाई केही थाहा छैन, मलाई केही आउँदैन, मैले त केवल यति नै जानेको छु कि स्वप्नो यथा हि प्रतिबोध आगते हरिस्मृति सर्व विपद विमोक्षणम। भगवानको स्मृति, भगवानको स्मरणले नै सबै विपत्तिहरूबाट मुक्ति पाइन्छ। भगवानको भक्ति गरे सबै कष्टहरू नष्ट भएर जान्छन्। ऋषभदेवले योगको माध्यमद्वारा आफ्नो शरीरलाई त्याग्नुभयो। उनै ऋषभदेवका छोरा भरत जड भरत हुनुभयो, जसले राजा रघुगणलाई आत्मज्ञानको उपदेश दिनुभयो अथवा दिनुभएको थियो। भगवान शुकदेवजी महाराज भन्नुहुन्छ कि राजन, ऋषभदेव जुन भगवानको अवतार हो, आफ्ना छोरालाई उपदेश दिनुभयो। तिनीहरूमध्ये जुन भरत थिए उहाँलाई त असर भयो नै, बाँकी अरू छोराहरू पनि सबै विरक्त भए। पहिला थिए कवि, त्यसपछि हरि, अन्तरिक्ष, प्रबुद्ध, विपलाय, आविर्होत्र, द्रुमिल, चामस र करभाजन। यिनीहरू नवयोगेश्वरहरू भए र नवयोगेश्वरको नामबाटै प्रसिद्ध भए। तर भरतले मनमा नै सोचे कि बुबाले जुन परम पद प्राप्त गर्नुभयो, परम लक्ष्यलाई प्राप्त गर्नुभयो, त्यसबाट म कसरी वञ्चित रहौँ। प्राचीन समयमा यो परम्परा थियो कि 50 वर्षका मान्छेहरू निवृत्ति मार्ग अपनाउँथे, प्रवृत्ति मार्गबाट मनलाई विरक्त गर्थे र भरतले पनि 50 वर्षको उमेरमा अथवा 50 वर्ष पुगेपछि आफ्नो छोरा सुमतिलाई राज्य अभिषेक गर्नुभयो र आफू स्वयं वानप्रस्थ लिनुभयो, वनमा प्रस्थान गर्नुभयो, वनमा जानुभयो। तर यो बिल्कुल सही होइन कि वनमा जाँदैमा मोक्ष मिल्छ र विरक्ति हुनुको अर्थ वनगमन पनि होइन। विरक्ति त घरमा रहेर पनि हुन सक्छ र अनावृत्ति वनमा गएर पनि नछुट्न सक्छ। भरतजीले वनमा कुटी बनाएर बस्नुहुन्छ र परो रजः सवितुर जात वेदो वेदस्य भार्गो मनस्येदम जजानः, यो गायत्री मन्त्रको अनुष्ठान गर्नुहुन्थ्यो। घाँटीसम्म गण्डकीको जलमा शरीरलाई डुबाएर जलभित्र उभिई उभिई त्यो मन्त्रको जप गर्नुहुन्थ्यो। एक दिन एउटा गर्भवती हिरणी पानी खानको लागि गण्डकीको किनारमा आएकी थिइन्। त्यति बेला कुनै सिंहको गर्जना सुनेर भयभीत भई डराएर गण्डकीमा हाम फालिन्। छिटो छिटो गण्डकी तरेको अवस्थामा बीचमा पुग्दा हिरणीले बच्चालाई जन्म दिइन्। यानि गण्डकीको बीचमा पुग्दा बच्चो जन्मियो। बल्ल बल्ल गण्डकी त तरिन्, तर सिंहको डर र प्रसव यानि प्रसुतिको दुःख सहन नसकेर पारी गएर मरिन् र उनको त्यो भर्खर जन्मिएको बच्चो गण्डकीको त्यो चिसो पानीमा बगिरह्यो। त्यो देखेर भरतले सोच्नुभयो कि यो त मर्छ, अनि दगुर्दै गएर त्यसलाई पानीबाट काखमा राखेर बाहिर निकाल्नुभयो। बगेको हिरणीको बच्चालाई बचाउनुभयो। यो उहाँले ठुलो उपकार गर्नुभयो। परहित वश जिनके मन माही, तिन कहु जग दुर्लभ कहु नाही।
अरूको हितको कामना जसको मनमा छ त्यसको लागि दुनियाँमा केही पनि दुर्लभ छैन। त्यो उहाँले ठुलो उपकार गर्नुभएकै हो। तर वास्तवमा त्यो उपकार सही उपकार कहिलेसम्म मानिन्थ्यो भन्दा जब त्यो बच्चालाई 10-12 दिन आफ्नो कुटीमा राखेर अरू हिरणीहरूको भिडमा छोडिदिनुहुन्थ्यो, जाऊ अब तिमी आफ्नो समूहमा आनन्दले घुम, मलाई भजन गर्न देऊ भनेर भनेको भए तबसम्म त्यो सही हुन्थ्यो। तर उहाँले आफ्नो श्रीमती छोडेर, परिवार छोडेर, इष्टमित्र छोडेर, नातापाता छोडेर, राज्यको सुख छोडेर आउनुभएको थियो। तर हिरणीको बच्चामा मन अड्कियो। त्यसपछि के भयो भन्ने कुरा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।